दाइ नमस्ते। दाइ के गर्नुहुन्छ त तपाईँ?
नमस्ते। हजुर, म त यही पठाओ इनड्राइभ।
पठाउ ड्राइभ। अनि अरू कुन कुन एप्लिकेसन युज गर्नुभएको छ तपाईँले?
हजुर, अरू त अहिले खासै गरेको छैन, यो पठाओ इनड्राइभ मात्र। याङ्गो अब बनाऊ कि भनेको।
याङ्गो अहिलेसम्म युज गर्नुभएको होइन?
छैन नि।
अनि जुमजुम युज गर्नुभयो?
जुमजुम पनि छैन।
अनि सजिलो राइड सेयरिङ?
तपाईँको तिनीहरू युजै गरेको छैन। तपाईँको अहिले इनड्राइभ नै राम्रो लागिरहेछ, त्यही गरिरहेछ।
अनि इनड्राइभ किन राम्रो लागिरह?
तपाईँ यसमा अब सजिलो छ यो चलाउनु सबैभन्दा। र अर्को कुरो चाहिँ के भन्दाखेरि यसमा अप्सनहरू हुन्छ, तपाईँले होइन आफै अब सिलेक्ट गर्न सक्नुहुन्छ। त्यही भएर अरूभन्दा यही बेस्ट लागिरहेछ मलाई।
अनि लगभग तपाईँले अहिलेसम्म कति जति राइड गर्न सक्नुभयो?
मतलब अब टोटल ओभरअल अहिलेसम्म अहिले त तपाईँको 1500 2000 गऱ्यो होला।
कसम?
तपाईँलाई अहिले म देखाइदिन्छु।
नै, ठिक छ, ठिक छ। ल ल ठिक छ। यति धेरै तपाईँले राइड हान्नुभयो होइन, तपाईँलाई इनड्राइभमा अब नराम्रो लागेको कुरा के छ? मतलब इनड्राइभले के गर्न सकेन तपाईँलाई, इनड्राइभ गर्दाखेरि के तपाईँलाई गाह्रो भइरहेको हो, त्यो भनिदिनु न।
तपाईँको इनड्राइभको चाहिँ त्यो एउटा के अरे बार्गेनिङ सिस्टम हटाइदियो भने चाहिँ एकदम राम्रो हुन्थ्यो क्या।
किन त यस्तो?
तपाईँको किनकि अब तपाईँको मिनिमम जुन प्राइस दिएको हुन्छ नि, तपाईँको त्योभन्दा नि के अरे घटाएर उनीहरूले चाहिँ हामीलाई रिक्वेस्ट पठाउँछ क्या। अनि अब त्यसरी त हामीलाई अब फाइदा हुँदैन नि त। त्यही भएर जस्तै पठाउमा छ नि त्यस्तै एउटा मिनिमम प्राइस चाहिँ गरिदियो भने एकदम राम्रो हुन्छ।
अन्त लगभग तपाईँको एभरेजमा भन्नु होला है, कहिले बढी होला कहिले कम होला, लगभग दिनमा कति जति बच्छ सबै कुरा काटेर, तपाईँको नास्ता, तेल खर्च, बाइक सर्भिसिङ सबै कुरा?
त्यो त आफूमा डिपेन्ड हुने कुरो हो होइन, आफू कति कुदिन्छ कति अब कमाइन्छ त्यो आफूमा डिपेन्ड हुने कुरो हो।
एभरेजमा भनिदिनु।
एभरेजमा कमिन्छ, नकमिने होइन, तपाईँको 1200-1500 जति बच्छ।
1200-1500 सबै कुराको सबै खर्च अर्च काटेर होइन, बाइक साइक सर्भिसिङ सबै गरेर।
बच्छ।
अनि मान्छेहरूले यस्तो भनेर प्यासेन्जरले पुरै भन्छ, राइडर दाइहरूले भन्छ, ए यसले ठग्यो, यसले बर्बाद गर्यो, यसले गर्यो, यसलाई बाइकट गर्नुपर्छ भनेर भनिरहेको हुन्छन्। अनि त्यसमा तपाईँको राय के छ?
अब त्यो त अब जस्तै अब अफलाइनको कारणले उनीहरूले भन्ने हो होइन। अब अफलाइन अब ड्राइभरहरूले उनीहरूलाई धेरै अब गरिरहेको हुन्छ, धेरै पैसा लिइरहेको हुन्छ। अब तर खासमा उनीहरूले यो बाइकआउट गर्नु भनेको उनीहरूलाई पनि बेफाइदा हुने, उनीहरूलाई पनि त तपाईँको अब एउटा सुविधा मिलिरहेछ नि त होइन, सजिलो भइरहेछ। अब तपाईँले अब घरमा बसी बसी इनड्राइभ गर्नुभयो भने तपाईँलाई होइन घरमै आइपुग्छ। अब त्यो चाहिँ उनीहरूको त्यो एउटा भन्नुको कारण चाहिँ त्यो जस्तो अब यो बाहिरको यो अफलाइन पठाउहरूले अलिक बढी पैसा लिएर जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त ड्राइभरहरू लुट्छन् भनेर भनिदिन्छन् क्या डाइरेक्ट। अनि त्यो भन्दाखेरि लाइक मलाई कस्तो फिल हुन्छ भन्दाखेरि लाइक सिस्टम बनेको छ, सिस्टमबाट जाँदाखेरि त के लुट्लान् होइन, अब अफलाइन जाँदाखेरि त लुटिहाल्छन् नि।
अनलाइनमा त तपाईँले जति अब त्यहाँनिर प्राइस हालेर गर्नुभयो, हामीले त्यसमा यसै गर्ने हो होइन। अब हामीले यसो गर्दा उहाँले गर्नुभयो भने त्यो भइगयो, त्यसमा बार्गेनिङ सिस्टमै छैन। लुट्ने भनेको त तपाईँको यो अफलाइन गर्नेहरूले हो अब बाहिरतिर।
अनि पठाउ युज गर्नुहुन्छ, पठाउमा हिजो भर्खर मलाई एउटा कमेन्ट के आएको छ भन्दाखेरि मैले बुक गर्दाखेरि एउटा भाडामा बुक गरेँ, तर पछि उहाँ डेस्टिनेसनमा पुग्दाखेरि त्यहाँ अर्को भाडा देखायो भन्ने छ। त्यो हो चाहिँ के खासमा मैले बुझिनँ।
त्यो हुन्छ तपाईँको कसरी हुन्छ भन्दाखेरि तपाईँको एउटा डेस्टिनेसन तपाईँले सपोज यहाँदेखि बालाजु जानुपर्ने छ होइन, पठाउमा चाहिँ के छ भन्दाखेरि बालाजुसम्म तपाईँ जानुभयो भने त्यही प्राइसमा हुन्छ, तर बालाजुदेखि तपाईँ 100 मिटर 200 मिटर दायाँ बायाँ जानुभयो भने तपाईँको प्राइस अटोमेटिक बढिदिन्छ क्या। हो त्यो सिस्टम छ र उहाँहरूले बुझ्नुहुन्न त्यो चाहिँ। पठाउमा चाहिँ त्यस्तो छ, इनड्राइभमा चाहिँ फेरि त्यस्तो छैन।
इक्जाम्पल मानौँ मलाई यो खरी बोर्डदेखि लिएर मैले राइट कहाँसम्म बुक गरेँ भन्दाखेरि बसबागसम्मको बुक गरेँ, तर फेरि मैले के भने भन्दाखेरि दाइ मेरो घर अलिकति अगाडि हो अनि गङ्गबुसम्म पुगाइदिनु भनेर मैले भनेँ भने गङ्गबुको अब त्यहाँदेखि एक्स्ट्रा जाने भयो,
आफै त्यो एक्स्ट्रा उनीहरूले पठाउको त्यो सिस्टमै त्यस्तो एक्स्ट्रा दिन्छ।
त्यो राम्रो कि नराम्रो?
तपाईँको राम्रो हो नि त, किनकि यो तपाईँको एक ठाउँ लोकेसन हानेर अर्को ठाउँ लानु त हामीलाई पनि घाटा भइगयो नि त। अनि तपाईँको 200 300 कसैले त 1 किलोमिटरै कुदाइदिन्छ भित्रभित्र भनेर, अनि तपाईँको त्यो एक्स्ट्रा फेयर बढ्नु भनेको त्यो त सिस्टम त्यो चाहिँ राम्रो हो।
नेपालमा अरू राइड सेयरिङ एप्लिकेसन आउनु राम्रो कि नराम्रो तपाईँको लागि एज अ राइडर कम्युनिटीको लागि?
अब राम्रो तरिकाको निकाल्यो भने तपाईँको राम्रै हो। अब यो इनड्राइभ र पठाउ जस्तै तपाईँको तरिकाको निकाल्नु पऱ्यो र सजिलो चलाउनु पनि हामीलाई पनि सजिलो र कस्टमरलाई पनि सजिलो हुनु पऱ्यो होइन। अब तपाईँको अनि अब प्राइस पनि अब ठिक्कको मिलाएको हुनु पऱ्यो। अब जस्तै अब यो के अरे याङ्गो भन्छ, मैले त चलाएको छैन, जो साथीहरूले चलाउँछ त्यसमा चाहिँ अब तपाईँको के छ भन्दाखेरि लोकेसन पिकअप लोकेसन देखिन्छ अरे, डेस्टिनेसन देखिँदैन अरे। अब प्राइस पनि तपाईँको अलिक कम छ भन्ने सुनेको छु, जे होस् होइन। अब जे होस् कहाँ जाने भन्ने लोकेसन चाहिँ देखिँदैन। जब तपाईँ पिकअप लोकेसनमा जानुहुन्छ र त्यहाँ पुगेपछि मात्रै डेस्टिनेसन देख्छ भनेको छ क्या।
मतलब आउँदाखेरि राम्रो हुन्छ तर राम्रो आउनु पर्यो होइन, सिम्पल कुरा।
अझ अरू चल्नुको लागि त अब यो इनड्राइभ र पठाओभन्दा बेटर निस्किनु पऱ्यो नि त, तब मात्र मान्छेले अब चलाउने हो नि त।
अब इनड्राइभ र पठाउमा चाहिँ कस्तो छ भन्दाखेरि धेरै पैसा ट्याग लुटिरहेको छ भनेर भनिरहेको हुन्छन् राइडर दाइले, खुद राइडर दाइले धेरै मेरो भिडियोको कमेन्टमा गएर हेर्नु होला, यो इनड्राइभ पठाउले एकदमै लुटिरह लुटिरह यति ट्याक्स गर्यो, लगभग यति धेरै राइड गरेको दाइहरूले पनि मलाई कल गरेर के भन्नुहुन्छ भन्दाखेरि ल मलाई त यहाँ बर्बाद गरिसक्यो, अब दिइरहेको छैन राइड्सहरू, अनि त्यसपछि अब म याङ्गोतिर स्विच हुन्छु या नयाँ प्लेटफर्मतिर स्विच हुन्छु, कसरी हुनु पर्यो भनेर चाहिँ सोध्छन् क्या। यस्तो चाहिँ किन भइरहेको भन्नु त?
अब त्यो त तपाईँको अब इनड्राइभमा चाहिँ तपाईँको अहिले नयाँ सिस्टम राखिदिएको छ, बेसिक प्लेटिनियम तपाईँको होइन। अब रेटिङ अनुसार पनि हुन्छ तपाईँको रिक्वेस्ट राइड आउने नआउने, एसेप हुने नहुने। अब तपाईँले जति राइड गर्दै गयो त्यति तपाईँको अब उसको त्यो बेसिकदेखि अब प्लेटिनियम त्यो हुन्छ नि त, अपग्रेड हुँदै जाने हो। अब तपाईँले अब जति कम राइड गर्नुभयो त्यति तपाईँको अब रिक्वेस्टहरू नहुने, अब अलिक कम पाउने त्यस्तो हुन्छ।
अनि एउटा सजेसन के दिन चाहनुहुन्छ, लाइक यसमा यो भइदिए राम्रो हुन्थ्यो, लाइक हामी राइडर दाइहरूलाई या कस्टमरहरूलाई होइन सजिलो हुन्थ्यो, त्यस्तो के चाहिरहेको तपाईँलाई? मतलब
सजिलोको लागि मैले अहिले भने तपाईँको यो इनड्राइभले चाहिँ पठाउको सिस्टम एउटा मिनिमम प्राइस यति भनेपछि टक्क त्यति तोकेर दिनुपर्ने भयो क्या। तपाईँको यो बार्गेनिङ सिस्टम हटाइदियो भने चाहिँ अझ राम्रो हुन्छ। किनकि अब कस्टमरले तपाईँको 60 लाग्ने ठाउँमा घट्नै घटाएर तपाईँको 45सम्म घट्छ भने त्यति उनीहरूले 45-50 गरेर हान्छ। त्यसमा त अब हामीलाई राइडरलाई घाटा भयो नि त होइन। सुरु सुरुमा अब जस्तो अब नयाँ नयाँ आउनेहरूले त उनीहरूलाई त थाहा हुँदैन, अब नजिक रहेछ अब जाऊँ भन्ने हुन्छ नि त, राइड अब गरौँ भन्ने हुन्छ, तर उनीहरूलाई थाहा हुँदैन। त्यसमा चाहिँ अब ड्राइभरहरूलाई चाहिँ घाटा छ। त्यो एउटा प्राइस चाहिँ फिक्स गरिदिएर गरिदिनु भयो भने राम्रो हुन्छ।
हुन्छ दाइ, एकदम खुसी लाग्यो तपाईँसँग भेटेर एन्ड मजा आयो।
ल हस्, धन्यवाद।
तपाईँलाई मजा आयो नि?
हस्, मलाई एकदम मजा आयो। ल हस्, हुन्छ हुन्छ, ल हस्, धन्यवाद।
यो चाहिँ म अपलोड हान्छु है। हुन्छ, डन दाइ।